हामी आत्मामा तागतिलो हुनको लागि हामी मोबाइल जसरी बिजुलीमा चार्ज गरे जस्तै हामी प्रभुमा, आत्मामा प्रभुको उपस्थितिमा चार्ज हुनपर्छ भन्ने अर्थमा चाहिँ प्रभु येशूले तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निस्कँदैन। जय मसीह गेत्सेमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल लगायत हाम्रो सारा टिम आराम कुशलै छौँ र तपाईँहरू पनि आराम कुशलै हुनुहुन्छ भन्ने म विश्वास राख्दछु। र तपाईँहरूको निरन्तर प्रार्थना र मायाको कारणले गर्दा हामीले दैनिक वचनहरू ल्याउन सकिरहेका छौँ र तपाईँहरूको प्रार्थनाको अपेक्षा पनि हामी राख्दछौँ। अब ढिलो नगरिकन म विषयगततर्फ नै अगाडि बढ्दछु। र आजको वचनको शीर्षक रहेको छ प्रार्थना र उपवास बिना भन्ने आजको वचन छ। मत्तीको पुस्तक 17 अध्यायको 21 पदमा प्रभु येशूले एउटा दुष्टात्मा लागेको युवकलाई कसरी चेलाहरूले निको पार्न सकेनन् भन्ने विषयको प्रति उत्तर दिँदै गर्नुहुँदाखेरि उहाँले यो उत्तर दिनुभएको थियो कि यो प्रकारको भूत चाहिँ प्रार्थना र उपवास बिना भाग्दैन भन्नुभएको थियो। यो खण्ड म पढिदिएँ। तापनि यस किसिमका भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लँदैन भनिकन प्रभु येशूले चेलाहरूलाई भन्नुभयो। प्रभु येशू पत्रुस, याकुब, यूहन्ना तीनजना लिएर माथि डाँडाको टुप्पामा जानुभएको थियो र त्यहाँ उहाँको रूप परिवर्तन भयो। मोशा र एलिया उहाँको दाहिने र देब्रे उभिएको देखियो र उहाँहरू कुराकानी गर्दै गर्नुभएको देखियो। र त्यो समय पत्रुस आत्तिएर उहाँले भन्नुभयो कि अब तपाईँहरू तीनजनाको लागि त यहाँ तीनवटा पालहरू हामीले तयार गर्नुपर्छ होला भनेर चाहिँ भन्नुभयो। यानि ती कुराहरू भइसकेपछि प्रार्थनाको समय त्यहाँ बिताइसके पछाडि उहाँहरू तल डाँडाको फेदमा झर्नुभयो। डाँडाको फेदमा झर्न हुँदाखेरि एकजना बुवाले भूत लागेको छोरालाई लिएर आयो र निको पारिदिनुहोस् न भनेर चाहिँ उहाँले प्रभु येशूलाई अनुरोध गर्नुभयो। र उहाँले भन्नुभयो तपाईँका चेलाहरूलाई निको पारिदिनुहोस् भनेर मैले अनुरोध गरेको त उहाँहरूले निको पार्न सक्नु भएन भनेर चाहिँ भन्नुभयो। र त्यही कुरा लिएर पछि गएर प्रभु येशूले त्यसलाई निको पार्नुभयो। र चेलाहरूले हामीले चाहिँ कसरी निको पार्न सकेनौँ भनेर चाहिँ गर्नुभएको प्रश्नको उत्तरमा पहिलो कुरा त विश्वास सानो भएकोले भनेर चाहिँ भन्नुभयो भने दोस्रो कुरा यो प्रकारको भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लिँदैन भनेर पनि प्रत्युत्तर दिनुभयो। मत्तीको पुस्तक 17 अध्यायको 14 पददेखि तब उहाँहरू भिड भएको ठाउँमा आउनु भएपछि एकजना मानिसले उहाँको सामने आई घुँडा टेकेर भन्यो, प्रभु मेरो छोरामाथि दया गर्नुहोस्, किनकि त्यसलाई छारे रोग लागेको छ र ठुलो कष्ट भोग्दछ। त्यो कहिले आगोमा पर्छ, कहिले पानीमा पस्छ। मैले त्यसलाई तपाईँका चेलाहरू कहाँ ल्याएँ, तर तिनीहरूले त्यसलाई निको पार्न सकेनन्। 17 पद, तब येशूले भन्नुभयो, ए अल्पविश्वासी र भ्रष्ट पुस्ता, कहिलेसम्म म तिमीहरूको साथमा रहिरहनेछु र कहिलेसम्म मैले तिमीहरूलाई सहनु, त्यसलाई म कहाँ ल्याऊ भनेर चाहिँ प्रभुले भन्नुभएपछि येशूले त्यसलाई हकार्नुभयो र भूतात्मा त्यसबाट निस्कियो र त्यो केटा तुरुन्तै निको भयो। अब 19 पददेखि हामी तल पढ्दै जाँदाखेरि चाहिँ तब चेलाहरूले येशू कहाँ गुप्तमा आएर भने, हामीहरूले त्यसलाई किन निकाल्न सकेनौँ? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको अल्पविश्वासको कारणले नै हो। साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायको दाना जतिको विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यौ भने त्यो हटिजानेछ र तिमीहरूका निम्ति केही असम्भव हुने छैन। 21 पद, तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निस्कँदैन भनिकन प्रभु येशूले यहाँ चेलाहरूलाई भन्नुभयो। र यो जुन प्रकारको चङ्गाईको एउटा सेवा थियो त्यो चेलाहरूको लागि एउटा पाठको विषय पनि थियो। चेलाहरूलाई प्रभु येशूले सिकाउने एउटा पाठको त्यहाँ एउटा लेसनमा नै यो पर्यो। र यहाँ प्रभुले भन्दै गर्नुभएको जो यो प्रकारको भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लिँदैन भनेर चाहिँ भन्नुहुँदाखेरि यहाँ प्रार्थना भन्ने कुरा चाहिँ जसरी हामी यो मोबाइलको चार्ज सकिन्छ त्यो समय यसको चार्जरलाई हामी इलेक्ट्रिक सकेटसँग जोडाउँदछौँ। जोडाए पछाडि यसमा हामीले चार्ज गर्छौँ र चार्ज सकिँदै गए पछाडि यो मोबाइलले काम गर्न छोड्दछ। तर यहाँ यसलाई जति हामीले चार्ज गरेर जति चार्ज यसमा मोबाइलमा भयो त्यो पछि मोबाइलले कामहरू दिन सुरु गर्दछ, मोबाइलले काम गर्दछ। भने जस्तै नै हामी आत्मामा तागतिलो हुनको लागि हामी मोबाइल जसरी बिजुलीमा चार्ज गरे जस्तै हामी प्रभुमा, आत्मामा प्रभुको उपस्थितिमा चार्ज हुनपर्छ भन्ने अर्थमा चाहिँ प्रभु येशूले तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निस्कँदैन। उपवास भन्नाले खाली पेट जाने कुराहरू हो, तर उपवासलाई यहाँ एउटा बलिदानको रूपमा पनि हामीले बुझ्न सक्दछौँ। खाना खानु शरीरले माग्दछ। त्यो समयमा एक व्यक्ति जसरी म नखाइकन प्रभुको उपस्थितिको अघि जान्छु भन्ने कुरालाई एक प्रकारको बलिदान हो। निन्द्रा लागेको छ, शरीरले सुताइ मागेको छ, तर म प्रभुको उपस्थितिमा जान्छु भनेर चाहिँ जब एक व्यक्ति प्रभुमा मेरो आत्मा चार्जमा म जान्छु भनेर पुरा प्राण, पुरा आत्मा, पुरा शक्तिबाट प्रभुमा त्यसरी डुब्दै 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 तपाईँ जानु भएर जब प्रभुबाट आत्मामा चार्ज हुनुहुन्छ, प्रभुको उपस्थितिमा पुग्नुहुन्छ र कुराकानी गर्न सुरु गर्नुहुन्छ, उहाँ बोल्नुहुन्छ, तपाईँ बोल्नुहुन्छ, त्यो प्रकारको वार्तालाप सुरु हुँदछ। त्यसलाई चाहिँ यहाँ प्रार्थना भनिएको हो। कति समय मैले झुकिएर मोबाइल पनि लिएर गएको छु, त्यहाँबाट त्यो तार पनि लिएर गएको छु, तर मोबाइल तार दुइटै छ, त्यहीँ लागेको छ, तर अन गर्न बिर्सियो भने रातभरि राख्दा पनि मोबाइल चार्ज नभइरहेको मैले पाएको छु। तपाईँको जीवनमा पनि त्यही प्रकारको अनुभव होला। भने जस्तै अब हामी प्रभुको उपस्थितिमा त गयौँ, तर मन कतातिर उडेको छ, मन त्यहाँ छैन। आँखा पनि चिम्लिनु भएको छ, प्रभुको उपस्थितिमा पनि बस्नु भएको छ, तर मन चाहिँ कता कता गरेको काममा, यानि कुनै साथी मित्रलाई सम्झिनु भएको त्यतापट्टि छ भने अब त्यो चार्जमा त्यो इलेक्ट्रिक सकेट अन नभए जस्तो नै हुँदछ प्रियहरू। त्यो समयमा त्यो समय बेकारमा गइरहेको हुँदछ, हामी आत्मामा चार्ज भएको हुँदैन। तर यहाँ प्रभु येशूले यो प्रकारको भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लिँदैन भन्ने कुराहरूमा चाहिँ जब हामी प्रभुको उपस्थितिको अघि जान्छौँ, साँच्चै नै स्वर्गीय त्यो करेन्टमा हामी चार्ज भए जस्तो नै, पवित्र आत्मा परमेश्वरको त्यो शक्तिमा हामी चार्ज भए जस्तो नै, अब पुरा मनले, पुरा प्राणले, पुरा शक्तिले हामी प्रभुसँग त्यसरी रहेर अनि प्रभुको उपस्थिति महसुस गरेर प्रभुसँग जब हामी बोल्न सुरु गर्दछौँ तब हामीमा तागत आउँदछ। जब हामी पवित्र आत्मा परमेश्वरको तागतबाट पोख्त यानि परिपक्व यानि पुरा भरिँदै जान्छौँ, त्यो समयमा चाहिँ अब भूत येशू मसीहको नाममा भाग भन्दाखेरि भूत भाग्न सक्छ भनेर चाहिँ यहाँ प्रभु येशूले भन्नुभएको हो। एउटा मानिसले माछा मार्न त जानुभयो, तर त्यो जो डन्ठा छ, टाँगो भन्छौँ हामी, त्यो चाहिँ डन्ठा चाहिँ एकदमै सानो छ, एकदमै कमजोर छ, पातलो छ भने माछा पऱ्यो भने त्यो यसो तपाईँले तान्नुहोस्, त्यो डन्ठा डङ्गै भाँचिन्छ। त्यो डोरी र त्यो भाँचेको डन्ठालाई त्यो माछाले नै तानेर लिएर जान्छ, त्यो काम हुँदैन। तर त्यो माछाको बललाई त्यो धागोले धान्न सक्नुपर्छ र माथि डन्ठाले धान्न सक्नुपर्छ, टाँगोले धान्न सक्नुपर्छ, अनि मात्र हामीले तान्दाखेरि माछा हातमा आउँदछ। भने जस्तै दुष्टात्माको जो उसको शक्ति छ, त्यो शक्तिलाई हामीले खत्तम पार्नको लागि पवित्र आत्माको शक्ति हामीले धारण गरिसकेको हुनुपर्छ प्रार्थनामा भनिकन प्रभु येशूले यस खण्डमा चेलाहरूलाई भन्नुभएको हो। तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निस्कँदैन भनेर चाहिँ उहाँले भन्नुभएकोमा हामी त्यो प्रकारले प्रभुको अगाडि प्रार्थनामा हराएर पवित्र आत्माको शक्ति हामीले त्यो प्रकारले धारण गरेर येशू मसीहको नाउँ बोलिएको खण्डमा त्यहाँ शक्ति हुन्छ र तब मात्र भूत भाग्छ। नभएदेखि यहाँ चेलाहरूले त्यहाँ भूत लागेको ठिटोलाई निको पार्न सक्नु भएन र त्यो कुरालाई ल्याएर यो ठिटोको बुवाले प्रभु येशूलाई कम्प्लेन गर्नुभयो, तपाईँको चेलाकोमा त लिएर गएको हो, उनीहरूले त सकेनन् भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीले प्रभुको प्रार्थना या प्रभुको काम गर्नको लागि पहिलो जीवन चाहिँ डाँडामाथिको जीवन। प्रभु डाँडामाथि चढेर तल झर्नु भएपछि त्यो भूतलाई उहाँले धपाउनु भयो। तीनजना चेलाहरूलाई लिएर प्रार्थनामा जानुभएको थियो भने जस्तै प्रभुको कामभन्दा अगाडि चाहिँ प्रार्थनाको जीवन हुनुपर्छ भनिकन प्रभुले यस खण्डमा चेलाहरूलाई सिकाउनु भयो र यही कुरा हामीले सिक्नुपर्छ। र यो खालको भूत चाहिँ प्रार्थना र उपवास बिना भाग्दैन भनिकन प्रभुले सिकाउनु भयो। र आजको वचनको शीर्षक पनि प्रार्थना र उपवास बिना भन्ने वचन छ र तपाईँहरूले आजको पाठबाट केही कुराहरू सिक्नुभयो भन्ने म विश्वास राख्दै म टेकदाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 97 66 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।